लामो समयको पर्खाइ पश्चात सिक्किम राज्यको माटो कविको रूपमा परिचित लोकप्रिय कवि स्वर्गीय जीवन थिङको शालिग आज गान्तोकमा अनावरण भएको छ। राजधानी गान्तोकदेखि डेभलपमेन्ट एरिया जाने मार्गलाई धेरै समय अघि नै जीवन थिङ मार्ग भनी नामाकरण गरिए पनि उनको शालिगको भने स्थापना हुन सकेको थिएन। सिक्किम तामाङ बौद्ध सङ्घ, सिक्किम सरकार र अन्य सङ्घ संस्थाहरूको सहकार्यमा स्थापित सो शालिग माटो कवि स्वर्गीय जीवन थिङको परिवारजनको उपस्थितिमा आज गान्तोक नगर निगमका मेयर अनि उपमेयरको बाहुलीबाट अनावरण गरिएको हो। शालिग अनावरण भए पश्चात राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि सामाजिक सञ्जाल मार्फत आयोजकहरूलाई बधाई दिएका छन् भने कवि जीवन थिङले साहित्यमा अमिट योगदान दिएको बताउँदै उनको शालिग अनावरण केवल एक साहित्यकारप्रतिको सम्मान मात्र नभई सिक्किमको साहित्य तथा संस्कृति गौरवको पनि सम्मान रहेको उनले बताएका छन्। यो विशेष रिपोर्ट।
सो फ्याफुल्ला, नमस्कार। म सिक्किम तामाङ बौद्ध सङ्घका महासचिव अदिप तामाङ र आज 13 मे 2026 यो जीवन थिङ मार्गमा हाम्रो माटो कवि जीवन थिङको है हाफ बस्ट स्ट्याचु हामीले यहाँ सक्सेसफुल्ली है आज इन्स्टल गरेर अनभिल गर्न हामी सफल भयौँ। यसमा सम्पूर्ण जति पनि हामीलाई है यो माटो कवि जीवन थिङलाई चाहनेहरू, सिक्किमलाई माया गर्ने जति पनि यो साहित्यमा हुनुहुन्छ, उहाँहरूले पहिलेदेखि नै यो उहाँको एउटा है यो स्थापना होस् भन्ने चाहँदा चाहँदा पनि यत्रो लामो वर्षसम्म गर्नु नसकेको है, न केही कारणवशले गर्नु नसकेको थियो। र हामी संस्थामा आएपछि हामीलाई धेरै कुराहरू आयो है, र उहाँको यो हुनुपर्छ गर्नुपर्छ भन्दाखेरि हामीले सरसल्लाह गरेर लु यसलाई कस्तो प्रकारले गर्नुपर्ने के गर्नुपर्ने भनेर चाहिँ हामीले एउटा पहल गऱ्यौँ, एप्लिकेसन गऱ्यौँ र हामीले डिपार्टमेन्टमा है पर्मिसन हामीले हाल्यौँ। र यसमा चाहिँ सबैभन्दा हामी फर्स्टमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँको सरकारमा सम्पूर्ण है जति पनि हाम्रो सिक्किममा कम्युनिटिजहरू छ है, उहाँहरू खुल्ला एकदम रूपमा आफ्नो कुनै प्रेसर विदाउट एउटा केही नगरिकन सरर काम गर्नु सकिरहेका छौँ। र यसमा हामी एउटा फ्रिडम उहाँले दिनु जुन भएको छ है, र जुन पर्मिसन पनि हामीले गभर्मेन्ट अफ सिक्किमबाट युटिलिटी डिपार्टमेन्टबाट जुन हामीलाई दियो, तपाईँले लाउनु सक्छ भनेर, यो त्यसको प्रति हामी एकदमै संस्था साथै जति पनि उहाँलाई चाहनेको तर्फबाट हामी सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र आज यो 13 मे 2026 लाग्छ एउटा ऐतिहासिक हो है। हामीभन्दा पनि हामी त एउटा संस्था हो, उहाँ हामी एउटा थिङ तामाङ भन्नु भएकोले गर्दाखेरि एउटा हाम्रो तामाङ कम्युनिटीबाट भएको कारणले गर्दा हामीलाई सिक्किम तामाङ बौद्ध सङ्घलाई एउटा है हामीले गरौँ न भन्ने पहल गर्दा हामीलाई धेरै आइडियाजहरू, जस्तै हाम्रो चिया कविता गर्ने प्रवीण खालिङ भयो, साहित्यकार हाम्रो भीम रावत तरुण भयो, उहाँहरूले धेरै है उहाँहरूको हेल्पमा आइडियाजमा चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी सिक्किम तामाङ बौद्ध सङ्घको नेतृत्वमा आज यहाँनिर हामीले यो हाफ बस्ट स्ट्याचु स्थापना गर्न सफल भयो।
नमस्कार। धेरै लामो प्रतीक्षापछि सिक्किमका माटो कवि जीवन थिङको मूर्ति आज हामीले अनावरण गऱ्यौँ र यो एकदमै लामो समयदेखि यो मूर्ति बनाउनुपर्छ र यो डेभलपमेन्ट एरिया जाने बाटो जहाँ जीवन थिङ मार्ग भनेर मार्ग पहिल्यैबाट राखिसकेको हुँदा पनि उहाँको मूर्ति चाहिँ स्थापना हुन सकेको थिएन र धेरैचोटि विभिन्न कारणहरू या विभिन्न समयको खेलाले गर्दाखेरि हुनसक्छ, आउन सकिएको थिएन र यहाँनिर स्थापित हुन सकेको थिएन। र अखिल सिक्किम तामाङ बौद्ध सङ्घको सत्प्रयासमा र सरकारको उदार हृदय भन्न मिल्छ यसमा, किनभने उहाँहरूले नै यहाँनिर जुन जमिन प्रदान गर्नुभएको छ र सबै कुराको तालमेल मिलिसकेपछि आज उहाँको निधन भएको यत्रो वर्ष, लगभग 70 वर्ष, 80 वर्षभन्दा धेरै पछि चाहिँ उहाँलाई हामीले यहाँ स्थापित गर्न सक्यौँ। र 1955 सालमा 19 डिसेम्बरको दिन नाम्चीमा जन्मिनु भएको कवि जीवन थिङ, जसलाई हामीले सिक्किमेले माटो कवि भनेर चिन्छौँ, उहाँको शालिग स्थापना भएको छ आज। र सबैभन्दा धेरै सिक्किमको साहित्यकारहरूमा पढिने र सबैभन्दा धेरै रुचाइएका साहित्यकारको रूपमा पनि हामी चिन्छौँ कवि जीवन थिङ। र उहाँको आज शालिग यहाँनिर स्थापना भयो र मूर्ति अब यो डेभलपमेन्ट एरिया जाने बाटोमा राखिएको हुनाले अब यो डेभलपमेन्ट एरिया जाने या सिक्किमले पनि वीर पूजा परम्परालाई सुरु गरेको छ या आफूलाई माया गर्नेहरूलाई चाहिँ यसरी सम्मान पनि दिन सक्छ भन्ने सिक्किमे परम्पराको आजदेखि थालनी भएको छ। र उहाँ जो माटो कवि जीवन थिङ हुनुहुन्थ्यो। उहाँको कृतिहरू अब प्रकाशमा पनि आउँदैछ। अझै उहाँको छोडिएका कुराहरूलाई पनि हामी समेटेर प्रकाशमा ल्याउने प्रयास भइरहेको छ भने उनको साङ्लोभित्र बाँधिएका घोडाका टापहरू चाहिँ एउटा मात्र कृति थियो, तर 23 वर्षको उमेरमा लेख्नु भएको त्यो कृति सर्वकालिक सर्वप्रिय रहेको छ र फेरि अब यो प्रकाशमा आउँदैछ। सिक्किम एकाडेमीले यसलाई प्रकाशित गरिरहेको छ। त्यसले गर्दाखेरि व्यापक रूपमा अब जीवन थिङको शालिग स्थापना मात्र होइन, उनको कृतिहरूको अध्ययन र व्याख्यान श्रृङ्खला पनि सुरु हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र आजको यो गौरवान्वित क्षण, ऐतिहासिक क्षणको साक्षी हुनुहुने सबैलाई पनि म यहाँ आयोजक समितिको तर्फबाट या म एकजना कविको हैसियतले पनि र जीवन थिङलाई धेरै माया गर्ने कविको रूपमा पनि म उहाँहरू सबैलाई आभार पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।
आज माटो कवि जीवन थिङको शालिग अनावरण गरिएको छ। यो अन्ततः भन्नुपर्छ, अन्ततः अब लामो समय पछाडि चाहिँ उहाँको मूर्ति स्थापना गर्ने काम भएको छ। यो स्थापनाको लागि धेरै समय पर्खिनु पर्यो। त्यसको पछाडि के कारण छ त्यो हामी नसोधौँ, तर यो स्थापना हुन सक्यो। त्यसको लागि चाहिँ विशेष अखिल सिक्किम तामाङ बौद्ध सङ्घलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ, किनकि उहाँहरूले सिक्किमको माटो कविलाई सम्मान दिएर यसरी सम्झिएको छ। र उहाँ माटो कवि जीवन थिङले चाहिँ कविता लेखेर चाहिँ समाजलाई सचेत गराउने र आफ्नो माटोलाई माया कसरी गर्नुपर्छ त्यो सन्देश उहाँले आफ्नो रचनाहरूमा दिँदै आएको हो। र आजको समाजले पनि उहाँको जुन माटोप्रतिको मायालाई सम्मान गर्दै आएको छ र सिक्दै आएको छ भन्न चाहन्छु म।
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् द डेमाजोङ। नमस्कार।